नमस्कार प्रिय भक्तवत्सलहरू, आजको अंकमा म घरमा पूजा पाठ लगाउँदा पूजा गर्दाखेरि ध्यान दिनै पर्ने कुराहरू के हुन् आजको अंकमा म तपाईलाई सेयर गर्छु। पूजा भनेको प्रसन्नता हो। घरमा हामीले कहिलेकाहीँ वास्तु पूजा लगाउँछौँ, कहिले रुद्री पूजा लगाउँछौँ, कहिले सत्यनारायणको पूजा लगाउँछौँ, हैन? तर पूजा लगाउँदा कसरी तयारी हुने, पूजा लगाउँदा के के कुरामा ध्यान दिने, घरमा पूजा गर्नका लागि गुरु आउनुभन्दा अगाडि नै कुन कुन कुराको ध्यान दिने, पण्डित घरमा आइपुग्नुभन्दा अगाडि गर्नुपर्ने तयारीहरू के के हुन्, देश विदेशमा हुनुहुन्छ, घरदेखि टाढा बसिरहनु भएको छ, हैन, आफू बसिरहेको स्थानमा पूजापाठ गर्नु पर्यो, के गर्ने, आज म यी विषयमा सविस्तार वर्णन गर्ने कोसिस गर्नेछु। भिडियो अन्तसम्म तपाईले अवश्यमेव हेर्नुहोला, तपाईलाई बहुत काम लाग्नेछन् कि हामीले कैयन प्रकारका गल्तीहरू गरेका हुन्छौँ कि यो पूजापाठ गर्ने बहानामा के है, नयाँ घर बनाएर घर सर्ने बेलामा पूजा लगाउँछौँ अथवा घर सरिसकेपछि पनि अर्को कुनै दिन तिथि मिति हेराएर हामीले घरको पूजा गरेका हुन्छौँ। यसबाट हामीलाई प्राप्त हुने के हो त? पहिलो कुरा त प्रसन्नता हो। अर्को कुरा कहीँ कतै कस्तो देखिन्छ भने भोलि घरमा पूजा लगाउने भनेर गुरु पण्डित बोलाउँछन्, हैन, गुरु बिहानै बोलाएको समयमा आइपुग्नुहुन्छ, यता घरका सदस्यहरू उठिसकेका हुन्। घरमा पूजापाठ भनेर बिहानै अघिल्लो दिन नै पण्डितलाई फिक्स गरियो आइयो, हैन। घरका सदस्यको बानी के छ, आधा रातसम्म परिवारका सदस्य गफ चुट्ने, यसो फेसबुक मोबाइलमा हेर्दा यता गर्दा उता गर्दा बित्यो, बिहान उठेकै हुँदैन, नुहाएकै हुँदैनन्, न नुहाएका हुन्छन्, न कुनै सरसामानको तयारी नै गरेको हुन्छ, न त घर सफासुफ गर्नै हुन्छ। यस्तो कार्य कदाचित नगर्नुहोला है मेरो प्यारे महोदय। एक आधा घन्टा अगाडि उठेर एक आधा घन्टाको निन्द्रा परित्याग गर्दैमा केही पनि हुँदैन। तपाईको घरमा पूजा लगाउँदा सम्पूर्ण तयारी तपाईले गर्नुपर्ने हुन्छ। पूजा अर्चना आराधना छ भने सम्पूर्ण सामग्री जुटाउने काम पनि तपाईकै हुन जान्छ। यो तपाईले सिक्नै पर्ने कुरा, थाहा पाउनै पर्ने कुरा। गुरु पण्डित आएर मन्त्र पढेर जान्छन्, आफ्ना कर्महरू आफै अगाडि बढाउँछन्, भएको चिज प्रयोग गर्छन्, नभएको चिज आफै ल्याउँछन् भन्ने खालको सोच र स्वभाव हामी यस्तो बन्दै गएको छ। हामी कति गैर जिम्मेवार बन्दै गएका छौँ त हेर्नुहोस् त। भगवानको पूजा आराधनाका लागि पनि हामी यस्तो गल्ती नगरौँ है। अब कस्तो कस्तो तयारी गर्नुपर्छ त म एक एक गरेर बताउने कोसिस गर्छु, तपाईँले ध्यान दिनुहोला। आफ्नो घरमा कुनै पनि पूजा लगाउँदै हुनुहुन्छ, कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ, हैन, शुभ कार्य भन्नु कुनै पनि कार्य हुन सक्छ, हैन, त्यो शुभ कार्य पूजा लगाउँदै हुनुहुन्छ भने बिहानै उठेर स्नान आदिको कर्म गर्नु पर्यो, हैन। स्नान गर्दा ध्यान दिनुपर्ने कुरा तपाईले खुट्टामा, हैन, पानी हाल्ने, हातमा पानी हाल्ने अनि बल्ल शिरमा पानी हाल्ने, हैन। मंगल स्नान गर्दा पहिले टाउको भिजाउनु हुँदैन भनिन्छ है। यदि जुठो परेको बेला पूजा लगाउनु भएको छ भने चाहिँ पहिले शिरबाट पानी खन्याउनु होला भनिन्छ। र मंगल स्नान गोडाबाट सुरु गर्नु। प्रत्येक दिन तपाईले गोडा भिजाएर नुहाउनाले सफलता प्राप्त हुने मान्यता छ, हाम्रो धार्मिक मान्यता हो। र स्नान गरेपछि परिवारका सबै सदस्यले नयाँ अथवा शुद्ध वस्त्र लगाउनुपर्छ, हैन। सधैँ नयाँ वस्त्र लाउन सम्भव भएन भने पनि शुद्ध, हैन, धोएर राखेको लुगा लगाउन त सकियो नि। त्यसपछि जहाँ तपाईले जुन स्थानमा पूजा लगाउँदै हुनुहुन्छ, जुन स्थानमा बसेर पूजा पाठ गर्दै हुनुहुन्छ, त्यो ठाउँ सफा हुनु पर्यो, हैन, बस्ने व्यवस्था राम्रोसँग मिलाउनु पर्यो, त्यसको पवित्रतामा ध्यान दिनु पर्यो। पहिले पहिले भए त गाईको गोबरले सर्लक्क लिपेर पवित्र बनाइन्थ्यो, गाईको गोबरले लिपेको स्थानमा कुनै पनि नेगेटिभिटी हुँदैन थियो। अब अहिले त त्यो कुरा पनि एकादेशको कथा भइसक्यो। तपाईँ जहाँ पूजा लगाउँदै हुनुहुन्छ त्यहाँ तपाईँले 5वटा गमला राखेर यज्ञ सजाउने, हैन। फुल फुलेका गमला हुनु अझ राम्रो मानिन्छ। कुनै पनि फुल फुलेका गमलाहरू छन् भने पनि राम्रो भयो, हैन। अब गाउँ घरतिर त केरा गाडेर यज्ञ बनाउने चलन पनि छ, हैन। तपाईँ जस्तो ठाउँमा हुनुहुन्छ त्यही ठाउँ अनुसारको व्यवस्था मिलाउनु होला, जे सम्भव हुन्छ। त्यसपछि तपाईले 25-30 वटा जति दुना टपरी, हैन, त्यसैगरी दुबो, आँपको पात, हैन, पिपलको पात तयार पार्ने, कलश सजाउने, रातो कपडा, सेतो कपडाहरूको जो सरजाम पनि मिलाउनु पर्यो, तयारी पनि गर्नु पर्यो, हैन। रेखी लगाउनुको लागि चामलको पिठो, आँटा तयार पारिदिने, पूजा गर्नलाई चामल अनिवार्य चाहियो, धान, त्यसैगरी जौ, तिल, घिउ, बाती, फलफुल, जनै, सुपारी, टीका, अबिर, यस्ता सामान्य कुरा तपाईले तयारी गर्नै परि नै हाल्यो। र पञ्चामृत बनाउन दही, दुध, मह, घिउ, चिनी, हैन, सक्खर, यी कुराहरूको तयारी पनि तपाईले गर्नु पर्यो। आफ्नो घरमा भएका पूजा सामग्री, हैन, तपाईले यी सबै चिजहरू पूजा सामग्री सहित तपाईले पूजाको स्थानमा तपाईले राखिदिनु पर्यो। सम्पूर्ण सामग्री तयार पारेर तपाई आफू पनि त्यो पूजा स्थानमा पण्डितका अगाडि बस्नु पर्यो, हैन। यति कुरा त हो नि, हैन। र अर्को कुरा भन्न बाँकी छ तपाईलाई। अर्को कुरा, घरको प्रमुख मान्छे, घरको मुली, घर प्रमुख मान्छे पूजामा बसेपछि उठ्नु नपरोस्, त्यस्तो तयारी गर्नु होला, हैन। कुरा साना साना भए पनि पूजा अर्चना आराधना गर्दा पूर्व तयारी गरियो भने पूजा गर्नेको मनमा पनि श्रद्धा पनि बढ्छ र पूजा गराउने ब्राह्मणको मनमा पनि श्रद्धा बढ्छ। त्यसले दुवैलाई खुसी र सुख पनि दिन्छ। यसरी श्रद्धापूर्वक गरिएका कार्यले फल पनि तुरुन्त प्राप्त हुन जान्छ मेरो प्यारे महोदय। यसरी सात्विक भावले पूजा गर्नुभयो भने जुन भावले पूजा लगाउन खोज्नु भएको हो अथवा जुन कुरा सोचेर तपाईले पूजा लगाउनु भएको हो त्यो मनोकांक्षा तपाईको पूरा हुन जान्छ, है। जे पूजा गरे पनि, जुन पूजा लगाए पनि, जुन पूजा गरे पनि तपाईले घरमा पूजा लगाउँदा यति कुरामा मात्रै ध्यान दिनुभयो भने तपाईलाई सहज हुन्छ। आत्तिन हडबडाउन केही पनि गर्न पर्दैन। केही गाह्रो छ त? बस हामीलाई के हुन्छ भने आजभोलिको बानी के भयो भने राति अबेरसम्म बस्ने र बिहान चाँडै उठ्न नसक्ने एउटा समस्या बढिरहेको छ, जसले गर्दाखेरि हामीलाई धेरै प्रकारका नोक्सानीहरू त भइरहेका छन्, तर पनि हामी सक्दै सक्दैनौँ भन्छौँ। हामी आफ्नो कामको प्रवृत्तिले सक्दैनौँ, कहिलेकाहीँ विभिन्न प्रकारका लतहरूले सक्दैनौँ। त्यो आफ्नै आफ्नै परिस्थिति र परिबन्धको कुरा भयो। सकेसम्म राति चाँडै सुत्ने, राति 10 बजेभन्दा पछाडि कुनै पनि हालतमा नबस्ने बानी बसालौँ र बिहान चाँडै उठ्ने, 5:30 देखि 6 बजेभन्दा पछाडि कहिल्यै पनि नसुतौँ भन्ने अनुरोध छ। मेरो एक सल्लाहलाई तपाईँले मान्नुहुन्छ यदि भने र बिहान चाँडै उठ्यो भने धेरै कुराहरू गर्न सकिन्छ हो। बिहान चाँडै उठ्नुको त यति धेरै फाइदा छ, यति धेरै फाइदा छ कि म जस्तो बबुरोले भनेर केही पनि हुनेवाला छैन। मैले जति भने पनि ती कुराहरू कमै हुन्छन्, त्यति धेरै फाइदा पुग्छ कि बिहान चाँडै उठ्नु, हैन। ब्रह्म मुहूर्त त्यत्तिकै भनेको र ब्रह्माको मुहूर्त हो के त्यो भनेको, साइत हो के, मुहूर्त भनेको साइत। ब्रह्माजीका लागि साइत भएको समय हाम्रा लागि कति महत्त्वपूर्ण होला सोच्नुहोस् त। त्यसकारण जहिले पनि ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्। ब्रह्म मुहूर्तको समय भनेको ब्रह्माजीको मुहूर्त भइसक्यो, ब्रह्माजीको साइत परि आइसक्यो, तपाईँ किन सुतिरहनु भएको छ भन्न खोजे मेरो प्यारे महोदय। लौ त आजलाई यति नै। यतिन्जेल मैले प्रस्तुत गरेका विशेष सामग्रीले तपाईमा कस्तो भाव पैदा गर्यो, तपाईलाई कस्तो लाग्यो, तपाई आफ्ना कुराहरू केही छन् भने कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला र सँगसँगै तपाई कस्ता विषयवस्तुमा भिडियो चाहनुहुन्छ ती कुराहरू पनि लेख्दै गर्नुहोला। मेरो युटुब च्यानल मार्फत हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेज मार्फत मलाई हेरिरहनु भएको छ भने मेरो पेजलाई फलो गर्न बिर्सनु हुने छैन। अपेक्षा यति राखेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। बिदा पाऊँ, जय होस्।